केटाकेटीको टङ्किसको फोटो नै छ। अनि केटा आफैले नै सेल्फी हानेको फोटो रहेछ त्यो खास। अनि केटाकै हातबाट सेल्फी हानेर अनि खिचेको फोटो रहेछ। अनि त्यो फोटो चाहिँ सार्वजनिक भए पछाडि अब उता उसको हस्बेन्डलाई पनि गइकन
तिनीहरूको यस्तो रिलेसन छ भन्ने थाहा पाएको एक महिना भयो। अनि एक महिना भएपछि हामीले त्यो अमिरलाई सम्झाएको थियौँ होइन। अनि त्यस्तो नगर तिमी, अब उसको बुढासँगको बिहे गरिसकेको मान्छे हो, उसको बुढाले विदेशमा कति दुःख गरिरहेछ, उसले कति पसिना बगाई बगाई पैसा कमाएर पठाइरहेछ, त्यस्तो नगर, पाप लाग्छ पछि तिमीहरूलाई अप्ठ्यारो हुन्छ भनेर सम्झाएको थियौँ हामीले।
फेरि दुइटैले सुसाइड गरेको कपडा जस्तो गलामा लागेको फाँसी चाहिँ त्यो सेम सेम नै कलरको थियो कि। अनि त्यो हिसाबमा हामीले त्यो हेर्दाखेरि एउटै सललाई चाहिँ काँक्रा चिरे जस्तो त्यो बिचबाट चिरेर दुईवटा बनाएर सुसाइड गर्यो कि भन्ने भयो।
पछि त फोन उठाएको थिएन, त्यो केटीले चाहिँ फोन गरेको गरेको गर्थ्यो, फोन उठाएको थिएन।
ठ्याक्क केटाको कुममा केटीको ढाड टच भएर अनि एकै ठाउँमा एउटै हाँगामा एकैचोटि सुसाइड गरेको हुनुपर्छ।
मरेको दिनको कुरा चाहिँ, मरेको चाहिँ हिजो होइन, आइतबार चाहिँ घुम्न गएको थियो त्यही केटीसँग। केटीले चाहिँ पैसा चलाएको थियो अरे केटाको।
उसको चाहिँ श्रीमान मलेसियामा हुनुहुन्छ अरे होइन, केटीको श्रीमान।
केटीको श्रीमान।
अनि केटा चाहिँ अनम्यारिड, +2 भर्खरै सकेर अनि विदेशको लागि एमआरपी पेसेर अनि इन्टरभ्यूमा फेल भएर भर्खर बसेरहेछ होइन।
बिहान टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। म राजु लामिछाने। म यति बेला कपन गुम्बामा आइपुगेको छु। हिजो मात्र यो गुम्बाको थोरै तल यो खोल्सोमा रहेको रुखमा झुन्डिएर एक जोडीले आत्महत्या गरेका थिए। यही घटनाको फलोअप गर्न म यो कपन गुम्बामा आइपुगेको छु र यही नजिकै रहेको अधिकारी टोलका युवा र एक युवती जो प्रेम सम्बन्धमा थिए भन्ने कुरा खुल्न आएको छ र प्रेम सम्बन्ध रहेकै बेला उनीहरूको एउटा आपत्तिजनक फोटो सामाजिक सञ्जालमा भाइरल भएसँगै उनीहरूले आत्महत्या गरेका छन् र यो आत्महत्याको पछाडि अन्य के के कारण छन् यो बारेमा म यहाँका यो घटनालाई देख्नुभएका, प्रत्यक्ष देख्नुभएका प्रत्यक्षदर्शीहरूसँग यहाँहरूलाई जोड्न जाँदैछु।
जुन घटना तपाईँले प्रत्यक्ष रूपमा देख्नु भएको छ, यो घटनाको विषयमा जानकारी गराइदिनुहोस् न, के कसरी थाहा पाउनु भयो तपाईँले र कतिखेर पुग्नु भएको थियो?
हजुर, म बिहानको लगभग 7:30 बजे समथिङ पुगेको थिएँ। म जाँदाखेरि त्यहाँनिर दुइटै बडीहरू चाहिँ अब सुसाइडमा होइन, जस्ट हामीले गेस गर्दाखेरि अब हामीलाई त भनेर सुसाइड गरेन होइन, हामीले गेस गर्दाखेरि तपाईँको इनार छ त्यहाँनिर, ठ्याक्कै त्यो इनारकै नजिकमै छ त्यो हाँगा, धेरै अल्गो पनि छैन। अनि के भएको रहेछ अरे भन्दाखेरि मैले सुन्दाखेरि केटी चाहिँ म्यारिड रहेछ, 4 वर्षको छोरी। अनि त्यो 4 वर्षको छोरी छोडेर अब उसँग जस्ट लभ भएछ भनौँ न होइन एउटा हिसाबमा। अनि उनीहरूको माया प्रेम बसेपछि अब उनीहरूले टङ्किस गरेको फोटो चाहिँ फ्रेन्डलाई, उसको फ्रेन्डलाई पठाइदिएको रहेछ। अनि फ्रेन्डलाई पठाउँदाखेरि उसले अब कतातिरबाट अब ट्याग गरेर अब त्यो जस्ट भनौँ उसको रिलेसनमा भएको जति सबैलाई नै हालेर पनि होइन पब्लिक गर्दैछ। अनि त्यस पछाडि अब त्यो भएको चाहिँ ठ्याक्क घटनाको अघिल्लो दिन 7:30 बजे भएको रहेछ।
बिहान तपाईँ 7:30 बजे त्यहाँ जानुभयो होइन, उनीहरू चाहिँ एउटा इनारमा।
हजुर हजुर, इनारमा चाहिँ उनीहरूको ड्रेस लगाएको लुगाहरू चाहिँ रहेछ होइन। जस्ट अब हामीले हेर्दाखेरि त्यो लुगा उनीहरूले बदलेर चेन्ज गरेर अनि त्यस पछाडि चाहिँ अर्को ड्रेस यो लुगाहरू लगाएर अनि उनीहरूको सुज दुइटैले लगाएको जुत्ताहरू चाहिँ त्यहाँ इनारमाथि राखेको रहेछ। अनि उसको झोलाहरू, लेडिजको ब्याग थियो, जेन्ट्सको नि ब्याग थियो त्यहाँ माथि थियो होइन। अनि त्यस पछाडि हामीहरू सबैजनाले हेर्दाखेरि जस्ट त्यो इनारमाथि टेकेर सुसाइड गरेको हुनुपर्छ भन्ने लाग्यो होइन। अनि फेरि दुइटैले सुसाइड गरेको कपडा जस्ट गलामा लागेको फाँसी चाहिँ त्यो सेम सेम नै कलरको थियो कि। अनि त्यो हिसाबमा हामीले त्यो हेर्दाखेरि एउटै सललाई चाहिँ काँक्रा चिरे जस्तो त्यो बिचबाट चिरेर दुईवटा बनाएर सुसाइड गर्यो कि भन्ने भएको। अनि हामी जाँदाखेरि, म जाँदाखेरि चाहिँ जस्ट प्रहरी कर्मीहरू चाहिँ 5-6 जना हुनुहुन्थ्यो जम्मा भर्खरै। अनि त्यस पछाडि गएँ अनि हेरेँ। अनि म सुरुमा जाँदा म पछाडिबाट पुगेको थिएँ। पछाडिबाट पुगेपछि मैले फेस देखेन, मैले हजुरलाई अघि फोटो पनि देखाएँ होइन। फर्स्टमा फेस नदेखेपछि त्यही पछाडिको पनि मैले भिडियो अलिकति लिएँ। अनि उता अगाडिपट्टि गएँ, अगाडिपट्टि गएर फेस केटीको फेस चिन्छु कि भनेर हेरेको, केटा चाहिँ देखेँ जस्तो लाग्यो, मैले देखेँ जस्तो लाग्यो, यो केटा त हाम्रो चोकतिर हिँडेको जस्तो लाग्यो भनेर भने। अनि त्यस पछाडि होइन सबैजनाले नै होइन यो केटा त चोकतिर हिँडे जस्तो देख्यो भनेर भन्यो। अनि होइन होला भन्ने जस्तो फेरि कसैले कुरा पनि गर्यो। अनि केटीलाई चाहिँ मैले देखेको छैन अहिलेसम्म, केटालाई एक दुईचोटि देखेको थिएँ होला भनेर भने मैले, यो त चोकमा देखेको पनि हो मैले भने होइन। अनि पछि खोज्दै जाँदा हेर्दै जाँदा अनि यहाँ मेरो जस्ट रुमको छेउमा एउटा दिदीको रुम छ, त्यो दिदीको आफ्नै रिलेसनमा पर्नुहुने रहेछ, उहाँ फुपूको छोरा रहेछ। अनि फुपूको छोरा रहेछ, अनि मैले चाहिँ चिनेको, राम्रोसँग चिनेको थिएन। अनि फुपूको छोरा रहेछ, फुपूको छोरा भएपछि जुन केटी पनि राई, ऊ पनि राई। अनि त्यो 4 वर्षको नानी चाहिँ रुममा छोडेर उनीहरू हिँडेको भएकोले गर्दाखेरि त्यो नानी आधी रातमा बेसरी रोयो अरे। अनि रोए पछाडि अब घरपेटीले किन रोयो त त्यो नानी एक्लै भनेर हेर्नु जाँदाखेरि नानी मात्रै थियो अरे, त्यो ढोका पनि ओपन होइन, अनि नानी मात्रै थियो अरे, छोडिराखेर हिँडेको रहेछ। अनि हामीले लगभग गेस गर्दाखेरि राति नै सुसाइड गरेको हुनुपर्छ भन्ने भएको। अनि केटा पनि हराइराखेको छ हराइराखेको छ कुरा गर्दै थियो दिउँसोभरि, कता गयो के भयो भन्ने उनीहरूले खोजी निन्दा गरेको रहेछ। अनि फोनहरू पनि गरेको रहेछ होइन। अनि त्यस पछाडि कसैलाई पनि नभेटेपछि अनि छोडिदियो रहेछ, आइहाल्ला नि भन्ने हिसाबमा भरे बिहान सुसाइड भयो अरे भनेपछि हेर्नु जाँदाखेरि अनि उनीहरूकै आफ्नै मान्छे पऱ्यो, ल फुपूको छोरा पो रहेछ भनेर थाहा पाएपछि अनि त्यहाँबाट निकै लामो त्यहाँ अब टाइम भयो। जस्ट रातितिरै झुन्डेर मरेको हो भने पनि बेलुका बिहानीको 12-1 बजीतिर सबलाई चाहिँ लगेको थियो बल्ल। अनि केटीलाई चाहिँ पहिचान हुन धेरै गाह्रो भइरहेको थियो। पछिबाट त्यो बच्चा एक्लै भएकोले गर्दा अनि त्यो सुसाइडको कुराहरू सुनेपछि उनीहरूको रुमतिरबाट मान्छे आएपछि ए यो त अनि त्यो बच्चाको आमा पो रहेछ त भन्ने भएकोले गर्दाखेरि अनि ऊ चाहिँ त्यो नानीको आमा रहेछ भनेर थाहा भयो होइन।
बच्चालाई एक्लै छोडेर आएको रहेछ
एक्लै छोडेर रुममा एक्लै। अनि उसको चाहिँ श्रीमान मलेसियामा हुनुहुन्छ अरे होइन, केटीको श्रीमान।
केटीको श्रीमान।
अनि केटा चाहिँ अनम्यारिड, +2 भर्खरै सकेर अनि विदेशको लागि एमआरपी पेसेर अनि इन्टरभ्यूमा फेल भएर भर्खर बसेरहेछ होइन। अनि केटा चाहिँ अनि केटी चाहिँ उनीहरू दुईजनाको अब के थियो लिङ्क अब त्यो भगवानै जानोस् होइन। अनि हामीले हेर्दाखेरि चाहिँ उनीहरूको जस्ट लभकै केस जस्तो देखियो। अनि लास्टमा गएर उनीहरूले अब त्यो काहीँ केही नभएपछि त्यो बुढाले टर्चर दियो होला, अब के भयो होला, अनि उनीहरू सुसाइड गरेको रहेछ भन्ने थाहा भयो क्या।
त्यो
केटीको भेटघाट पनि भर्खर भर्खर भएर चाहिँ धेरै लामो
हजुर, धेरै लङ टाइम त रहेनछ यिनीहरूको रिलेसन। हामीले यसो बुझ्दाखेरि भर्खर भर्खरै यिनीहरूको रिलेसन भएर रहेछ क्यारे। किन भन्दा प्रायः सबै फ्यामिलीहरूले उसलाई केटीलाई राम्रोसँग नचिन्दो रहेछ केटाको फ्यामिलीहरूबाट पनि। अनि भर्खर भर्खरै उनीहरूको अब लिङ्क थियो होला नि होइन। अनि अब कहाँ के भयो अब त्यो त उनीहरूलाई नै थाहा छ। अब प्लस हामीले हेर्दाखेरि चाहिँ सुसाइड चाहिँ रातभरि पानीमा भिजेको हुनुपर्छ त्यो ड्रेस चेन्ज गरेको अनुसारले चाहिँ भन्ने हामीले थाहा पाएको।
ड्रेस चेन्ज गरेर चाहिँ राखिरहेको थियो उनीहरूले, ड्रेस त लगाइरहेको थियो त्यो।
हजुर, ड्रेस चाहिँ चेन्ज कस्तो हिसाबले गर्यो भने बेलुका भिजेको पानीमा भिजेको ड्रेस फुकालेर अर्को राम्रो लुगा लगाएर पुरै दुइटैले राम्रो राम्रो हेर्दै राम्रो खालको लुगा लगाइरहेको थियो। अनि सायद त्यो ब्यागमा पनि सलहरू थुप्रै थियो अरे भन्ने मैले सुन्नमा आयो। म लास्टमा चाहिँ गएन हेर्न। अनि म बिहानै जाँदाखेरि चाहिँ लुगाहरू पुरै त्यो यिनीहरूको ढक्कनमाथि थियो। अनि तपाईँको सुज पनि दुइटैले केटाकेटीले नै त्यही उमाथि नै राखेको थियो, इनारमाथि नै। अनि त्यस पछाडि हाँगा पनि धेरै ऊ छैन, अल्गो छैन। अनि सुसाइड भइसके पछाडिको मैले घटना देख्दा चाहिँ केटाको फेस उत्तरपट्टि फर्केको छ, केटीको फेस पश्चिमपट्टि फर्केको छ। लाइक यस्तो भयो, केटा यतापट्टि भयो अनि फेरि केटी यसरी, अनि ठ्याक्क केटाको कुममा केटीको ढाड टच भएर अनि एकै ठाउँमा एउटै हाँगामा एकैचोटि सुसाइड गरेको हुनुपर्छ।
त्यस्तो कुनै त्यहाँनिर केही त्यस्तो लेटर सेटर त्यस्तो केही भेटियो?
नै यो चाहिँ लेटर सेटरको कुरा त के, अब केटाको चाहिँ मोबाइल पासमै रहेछ भेट्यो, त्यो हिसाबले अब कहाँ के भयो अनि मैले त्यो चाहिँ थाहा भएन। अनि केटीको चाहिँ नभेटेर रुममा लिन पठाएछ पछि, अनि त्यस पछाडि केटीको चाहिँ मोबाइल रुममै रहेछ भन्ने थाहा भयो। होइन, यो हाम्रो विचारमा हेर्दाखेरि खुट्टा दुइटैले भुइँमा टेकेको छैन। अब बाइचान्स सुसाइड होइन भने पनि त्यो दुईवटा दुईवटा बडीलाई त उचालेर त्यहाँ झुन्डाउन धेरै गाह्रो पर्छ। सुसाइड नै हो यो चाहिँ, 100% सुसाइड नै हो। ठ्याक्क त्यो इनारबाट हाम फाले पछाडि त भुइँमा टेकेकै छैन खुट्टाले, अनि टक्क त्यो एउटाले गएर हाँगासाँगा बाँध्यो केटाले, हाँगामा त्यो ठ्याक्क त्यो केटा झुन्डेको हाँगामा सानो हाँगाले ठ्याक्क त्यो लगाएको ऊ चाहिँ भनौँ न सल चाहिँ नचिप्लिने गरेर ठ्याक्क त्यो सानो हाँगा छ त्यसले छेकेको छ, ठ्याक्क फेरि त्यसको मुनिपट्टि चाहिँ केटीको बाँधेको छ क्या। अनि दुईजना एउटै हाँगामा फेरि रुख बलियो खालको रहेछ, अनि त्यही भएर त्यो हाँगा जोस दह्रो खालको छ, तपाईँको झुन्डिँदाखेरि भाँचिने ओर्ने टाइपको छैन, त्यही भएर सुसाइड नै होला। केटाकेटीको टङ्किसको फोटो नै छ, अनि केटा आफैले नै सेल्फी हानेको फोटो रहेछ त्यो खास, अनि केटाकै हातबाट सेल्फी हानेर अनि खिचेको फोटो रहेछ। अनि त्यो फोटो चाहिँ सार्वजनिक भए पछाडि अब उता उसको हस्बेन्डलाई पनि गइकन हस्बेन्डले सायद अब त्यही त हो नि, अब हरेकको नै हुन्छ नि त्यो सिम्पल झगडा होइन। अब उताबाट कराउनु भयो होला, अनि अब यताबाट 4 वर्ष भयो अरे जानुभएको पनि होइन, 4 वर्षमा अब फर्किने क्रममा हुनुहुँदो रहेछ, फर्किन पनि आजभोलि नै फर्किने टाइम रहेछ। अनि ठ्याक्क त्यो टाइममा चाहिँ अब केही भयो होला उनीहरूको कुरा, अनि अब यसै नहुने उसै नहुने, अब हामी बाँचेर के गर्नु भन्ने हिसाबले सुसाइड नै गर्यो होला जस्तो लाग्छ हामी चाहिँ।
उमेर के, केटाकेटीको उमेर कस्तो के थियो
यङ छ तपाईँको, उमेर दुइटैको गएको छैन, लगभग यसो हामीले अन्दाज गर्दाखेरि 21-22 समथिङ, दुइटै सेम छ।
केटीको पनि?
अनि उनीहरूलाई समातेर के पुलिसले कारबाहीहरू अगाडि बढाए कि के गरे?
हजुर जस्ट उनीहरूको बडी लगे पछाडि अब उहाँहरूले गर्नुपर्ने कार्यहरू त गरिहाल्नुहुन्छ, पोस्टमार्टमको लागि लानुभयो।
त्योभन्दा पनि त्यो जो फोटो पोस्ट गर्नुभएको थियो उहाँहरूलाई प्रहरीले कसले पोस्ट गरेको थाहा छैन।
हजुर, त्यो त भेटेकै छैन नि, त्यो भेटेकै छैन। त्यसको यति फेक आइडी रहेछ, त्यसको थुप्रो आइडीहरू भेटियो कि अब त्यो कसरी समाउने भन्ने कुरा उनीहरूको कुरा हुँदै थियो।
केटाको नामको चाहिँ फेक आइडी थियो है।
हजुर, केटाको नाम जस्ट त्यो पोस्ट गर्ने जुन मान्छे छ नि त्यसले चाहिँ थुप्रो आइडी बनाएको रहेछ क्या, त्यो पोस्ट गरिदिने मान्छे छ नि त्यसले चाहिँ बनाएको रहेछ भन्ने मैले सुन्नमा आएको थियो। अनि लगभग तपाईँको यो मेन देख्नुहुने आमाले चाहिँ ठ्याक्क 6:30 6:15 समथिङको टाइममा चाहिँ देख्नुभयो रहेछ कौसीबाट। मेन के भएछ भन्दा कौसीमा गएर आँखा मिच्दै अब कौसीमा चिया खान पऱ्यो भनेर जानुभयो रहेछ, कौसीमा किचन रहेछ। जानुभएको बेलामा ठ्याक्क अनि त्यो आमाले फेस देख्नु भएछ क्या, अनि अब सोच्नुभयो अरे पूजासुजामा केही सामानहरू निगालो सिँगालो चाहिन्छ, काट्न आयो कि के हो भनेर सोच्नुभयो अरे। अनि आमाले ए को हो त्यहाँ भनेर सोध्नु हुँदाखेरि कोही पनि आवाज दिएन अरे कसैले पनि। अनि हेर्दा त केटै केटा जस्तो देखियो अरे, टाढाबाट त केटै केटा जस्तो देखियो अरे। अनि ए को हो, के चोर्न आएको समथिङ अब कराउनु भएछ, कोहीले नि आवाज नदिएपछि अनि ए जाउ त बाबु त्यहाँनिर त्यो मान्छे झुन्डेर मरे जस्तो छ, एकचोटि हेर्न जाऊ भनेर उसको कोठामा बस्ने आमाको कोठामा बस्नेलाई पठाउनु भएछ। अनि त्यो बाबु एक्लै जान डराए पछाडि अनि आमा छोरा जानुभएछ, त्यो भाइहरूको, त्यो भाइ र आमा जानुभएछ। अनि गएर हेर्दा हो घरबेटी आमा सुसाइड नै रहेछ भनेर भन्नुभयो अरे।
जुन कपनमा एक जोडी आत्महत्या गरेका छन्, आत्महत्या भनिएको छ अहिलेसम्म, तपाईँको आफन्त तपाईँहरू सँगै बस्नुहुन्थ्यो, मृतकको तपाईँको
हजुर आफन्त। हजुर म फुपू पर्छु।
केटाको कि केटीको?
केटाको चाहिँ
सँगै बस्नुहुन्थ्यो तपाईँहरू?
सँगै बसेको 2 महिना जति भयो।
2 महिना भयो सँगै बस्नुभएको।
हजुर।
मृतकको बारेमा के के कुराहरू तपाईँलाई थाहा छ, कस्तो आनी बानी थियो जानकारी गराउनुहोस् न।
अब के भन्नु, त्यो केटाको चाहिँ केटा धेरै मिल्ने थियो, सबै फ्याङ थियो, सबै कुरा सेयर गर्थ्यो, त्यस्तै हो। राम्रो बानी त थियो त्यस्तै, सबैसँग मिल्ने, केही कुरा भित्री मनमा नराख्ने, सबैसँग हाम्रो दिदीहरूसँग भेनाहरूसँग सबै सेयर गर्थ्यो कुरा।
उमेर कति उमेरको?
मैले त त्यस्तै 21 22 23 कति त्यति हुन्छ।
21-22 वर्षको।
हजुर
तपाईँहरू 2 महिना सँगै यहाँ बस्नुभएको 2 महिना भएको होइन?
हजुर।
त्यो बिचमा त्यस्तो यो अहिले प्रेम सम्बन्ध भनिएको छ होइन, जुन दुईजना सँगै झुन्डिएको अवस्थामा फेला पर्दाखेरि पछि अनुसन्धानमा प्रेम सम्बन्ध थियो भन्ने कुरा आएको छ, यो बारेमा के थाहा छ तपाईँलाई?
खोइ अब त्यसको बारेमा खासै सुनेको चाहिँ थिएँ होइन पहिल्यै, तर तिनीहरूको यस्तो रिलेसन छ भन्ने थाहा पाएको 1 महिना भयो। अनि 1 महिना भएपछि हामीले त्यो अमिरलाई सम्झाएको थियौँ होइन। अनि त्यस्तो नगर तिमी, अब उसको बुढासँगको बिहे गरिसकेको मान्छे हो, उसको बुढाले विदेशमा कति दुःख गरिरहेछ, उसले कति पसिना बगाई बगाई पैसा कमाएर पठाइरहेछ, त्यस्तो नगर, पाप लाग्छ पछि तिमीहरूलाई, तिमीलाई अप्ठ्यारो हुन्छ भनेर सम्झाएको थियौँ हामीले अमिरलाई। त्यस्तो सम्झाएपछि त उसले मानेको थियो होइन। अनि मानेपछि पछि त फोन उठाएको थिएन, त्यो केटीले चाहिँ फोन गरेको गरेको गर्थ्यो, फोन उठाएको थिएन। अनि फोन उठाएर म त बौद्धतिर छु, म रुममा छुइनँ भन्दाखेरि पनि फेरि त्यो केटी चाहिँ अब रुममै छु भन्दै फोन गरेको गरेको गऱ्यो। अनि फोन गरेर चाहिँ खोइ कहिले पहिला हाम्रो रुममा आएको थियो कि के हो मलाई थाहा छैन होइन। एक दिन चाहिँ म हुँदाखेरि आएको थियो, आएपछि तिमी रुममै रहेछौ किन ढाँटेको भन्दै यहाँ केही नभनी भित्र छिर्यो होइन। म माथि किचनमा बसिरहेको थिएँ, अनि भित्र छिरेपछि खोइ के भित्र कुरा गऱ्यो मैले नि हेरिनँ पनि, म आउँदा पनि आएन, मलाई अप्ठ्यारो लाग्यो, मलाई लाज लाग्यो। अनि त्यसपछि अब अमिरलाई खोइ जाउँ भन्दै तान्दै लग्यो, म जाँदिनँ भनेको तान्दै तान्दै लग्यो। त्यस्तो रिलेसन थियो भन्ने चाहिँ मलाई थाहा छ, अरू त केही थाहा छैन त्यस्तो।
यो जुन कुरा भन्नुभयो कहिलेको कुरा यो चाहिँ, यो केटी यहाँ आएको
त्यो त अब त्यो त पहिलाकै कुरा, धेरै अगाडि कुरा।
अलि अगाडिकै कुरा।
हजुर अँ।
अनि
त्यही मरेको दिनको कुरा चाहिँ, ए मरेको चाहिँ हिजो होइन, आइतबार चाहिँ घुम्न गएको थियो त्यही केटीसँग। केटीले चाहिँ पैसा चलाएको थियो अरे केटाको। अनि त्यसपछि केटीले पैसा दिन्छु भनेको थियो अरे। अनि त्यस भ्रिकुटी मण्डप आज जान्छौँ हामी भनेको थियो। होइन नजाऊ, भोलि सँगै जाऊँ, म नि जान्छु भनेको थिएँ मैले त्यतिखेर। होइन म त आजै जान्छु, अब गाउँ जानुपर्ने, सपिङ गर्नुपर्ने, कपडाहरू अलिअलि किन्छु लान्छु भनेको थियो क्या। अनि त्यसपछि ल ल जाऊ त्यसो भए भने। अनि भरे फेरि मैले साह्रै होइन 6 बजीतिर फोटो भेटाएको थिएँ होइन, त्यस्तो केही यताउता त्यो किस गरिरहेको फोटो मेसेन्जरमा आएको थियो मेरो मेसेन्जरमा। अनि मैले कसरी के भयो भनेको, अनि एकजना साथीले पठाएको भन्थ्यो कि मलाई त्यो साथीले। अनि त्यसपछि चाहिँ फेरि भरे मैले कस्तो अप्ठ्यारो लागिरहेको थियो त्यो फोटो दाईहरूलाई, भाउ ए के भन्छ दिदीहरूलाई देखाउन अप्ठ्यारो भइरहेको थिएँ। अनि भरे अमिर आएपछि म उसलाई नै देखाउँछु किन यस्तो के के भन्ने सोचिरहेको थिएँ क्या। अनि पछि त फेरि फेसबुक मैले चलाइरहेको थिएँ, फेसबुकमा पनि देखेँ क्या त्यो भीमले लगाएको रहेछ। अनि खोइ के के स्ट्याटसमा कस्तो खालको क्या लाइक कमेन्ट सेयर त्यस्तै, अनि अलि बिल्ला गर्ने खालको, अनि बेइज्जत गर्ने खालको लागेको थियो। अनि त्यसपछि अमिरलाई मैले एसएमएस गरेँ, तिम्रो यस्तो यस्तो बेइज्जत भइरहेछ फेसबुकभरि, तिमीले किन त्यस्तो गरेको, कसलाई सेयर गरेको, अब तिमी खुरुक्कन रुम आऊ अनि भोलि नै घर जाऊ तिमी भनेको थिएँ मैले। अनि त्यसपछि उसले फोन पनि गरेन केही गरेन। भरे चाहिँ दाइकोमा फोन गरेँ उसले। फोन गरेपछि म आज आउँदिनँ त्यस्तै खोइ के के भनेछ। अनि खुरुक्क आएर यहाँ फुपूहरूसँग के भयो माफी मागेँ त्यस्तो हामीले पनि भन्यौँ। अनि बोल्दा पनि बोलेन, ऊ पनि यत्तिकै बसेको रहेछ। अनि भरे मलाई 10 बजे कि कति बजे, 10 बजेको थियो होला त्यतिखेर मेसेन्जरमा बोलाएको थियो, हेलो लक्ष्मी सरी ल भनेर मलाई भन्यो क्या। अनि मैले मेरो फुपू तपाईँलाई धेरै माया गर्छु यस्तो के के अलि स्याड कुरा गरेको थियो। अनि तिमी त्यस्तो स्याड कुरा नगर, खुरुक्क तिमी आज रुममा आऊ, जे भयो अब यता रुममा आएपछि सबै त्यो कुरा उयो हुन्छ, तिमीले फुपूहरूसँग माफ माग, यस्तो भयो तपाईँहरूको रुममा बसेर यस्तो यस्तो भन्नु फुपूहरूलाई। अनि त्यसपछि उता भीमलाई चाहिँ फोटो हटाउन लाऊँ भनेको थियो मैले। अनि त्यतिखेर आएन क्या। अनि यस्तै कस्तो दुखी दुखी कुरा गर्थ्यो, स्याडहरू बोल्थ्यो। अनि रोएको थियो रहेछ, मलाई फोटोहरू पठाएको थियो उसले मेसेन्जरमा। अनि रुममा आऊ सबै उयो हुन्छ भनेको। अनि म अब कसरी आउनु, मेरो अनुहार कसरी देखाउनु मैले तपाईँहरूसँग। अनि फुपूहरूले पनि मलाई के भन्छ गाली गर्नुहुन्छ यस्तो यस्तो भन्यो क्या, गाली गर्नुहुन्छ मलाई पनि थाहा छ, मैले नि फुपूहरूलाई सम्झाउँछु, तिमीले नि माफी माग नि त, जे भयो भइसक्यो, अब उल्टा भीमलाई चाहिँ हटाउन लाऊँ भन्थ्यो। अब आएन, मान्दै मानेन त्यस्तै।
तपाईँको मेसेन्जरमा फोटो आयो, फोटो पठाउने चाहिँ भीम भन्नुभयो, भीम
हजुर नै नै त्यो फोटो मसँग आएको चाहिँ त्यो भरे अमिर आफैले के त्यो फोटो रुइरहेको चाहिँ फोटो आएको भने। अनि फेरि त्यो जोडीको फोटो चाहिँ अरूमा नै मान्छेले पठाएको छ, एकजना दाइले पठाउनु भएको छ मलाई मेसेन्जरमा चाहिँ। अनि भरे चाहिँ फेरि फेसबुकमा चाहिँ त्यो उसले लगाएको रहेछ, भीम भन्नेले लगाएको।
कहाँको मान्छे हो केही थाहा छ तपाईँलाई?
भीम हाम्रै गाउँको, हाम्रै आफन्त पर्नुहुन्छ उहाँ पनि, मलेसियामा हुनुहुन्छ अहिले।
उहाँ अहिले कहाँ बस्नुहुन्छ? ए उहाँ बाहिर हुँदा हुँदै यो फोटो चाहिँ उहाँसम्म चाहिँ कसरी पुग्यो केही थाहा छ यो विषयमा?
अँ मलाई त्यो चाहिँ थाहा भएन।
जब यो तपाईँको भदाले यो फोटो तपाईँलाई पठाउनु भयो, जो मृतक हुनुहुन्छ उहाँले पठाइदिँदाखेरि यो फोटो के कसरी पाएको, कहिले खिचेको, त्यो मान्छेले कसरी पाएको केही सोध्नु भएको थिएन तपाईँले?
मैले भदाले मलाई पठाएको होइन है, मैले भदालाई सोधेँ कसरी त्यो फोटो त्यसरी सेयर भयो, कसरी उता भीमकोमा पुग्यो भनेर सोद्धाखेरि उसले चाहिँ एकजना उसकै साथीलाई बुद्धि भन्नेलाई पठाएको रहेछ होइन। अनि त्यो बुद्धिलाई पठाएपछि उसले चाहिँ आफ्नो बेस्ट फ्रेन्ड भनेर पठाएको उसले भदाले चाहिँ, तर त्यो बुद्धि भन्नेले चाहिँ मलाई हेपे के भन्छ मलाई नपत्याएर यस्तो किस गरेको फोटो पठाएछ भन्ने सोचेछ होइन। अनि त्यसपछि त्यो बुद्धिले चाहिँ अरूलाई खोइ दुई तिनजना साथीलाई फरवर्ड गरेछ। अनि त्यस्तै त्यस्तै उता भीमकोमा कसरी पुग्यो त्यहाँ, त्यही भएर फोटो पोस्ट।
अनि उसले आफ्नो फेसबुक स्ट्याटसमा चाहिँ लेखेर त्यो फोटो पोस्ट गरेको।
हजुर अँ।
के गर्नुहुन्थ्यो? भदाको नाम के भन्नुभयो, मृतकको नाम के हो?
अब फेसबुकमा चाहिँ अमिर भन्छ, नागरिकतामा चाहिँ चन्द्रबहादुर छ।
चन्द्रबहादुर राई।
हजुर।
फेसबुकमा चाहिँ अमिर। के गर्नुहुन्थ्यो यहाँ?
अब आएर त्यही विदेशको लागि आउनु आओस् ऊ चाहिँ आउनु चाहिँ, तर इङ्ग्लिस ल्याङ्ग्वेज पढ्थ्यो एक महिना, अनि सकिएको थियो। अनि सकेर चाहिँ बाइक पनि एक महिना सिकेको थियो। अनि अब 28 गते चाहिँ गाउँ जान्थ्यो।
सोलुखुम्बुबाट भर्खरै आएको बाहिर जानको लागि।
हजुर अँ।
अनि केटी जो यहाँ आउनुहुन्थ्यो मृतक होइन, केटीको नाम अनि उहाँको बारेमा के के थाहा छ तपाईँलाई?
उहाँको बारेमा मलाई केही थाहा छैन, त्यही नाम भने निर्मला राई हो, उसको बुढा छ अरे, बिहे गरेको, उसको छोरी छ अरे, त्यति थाहा छ, अरू थाहै छैन मलाई।
यहाँ आउँदाखेरि बच्चा लिएर आएको थियो कि केटी मात्रै आएको थियो?
होइन केटी मात्र, दिउँसो उसको बच्चा स्कुल पुऱ्याएर आएको रहेछ। मैले केटीलाई हेर्दा नि हेरिनँ, मलाई अप्ठ्यारो लाग्यो, म किचनमा बसिरहेँ, अब उहाँ आफै भित्र आउनु भयो।
केटी आएर उनीहरू चाहिँ यहाँनिर बसे होइन, अनि त्यतिखेर बच्चा ल्याएको थिएन। अब अघि तपाईँले पैसा लिनु थियो भनेर अमिरसँग पैसा लिनु थियो केटीको, कि केटीलाई चाहिँ पैसा तिर्नु थियो, के भन्नु?
होइन अमिरको चाहिँ पहिला चलाएको थियो अरे केटीले, अनि केटीले चाहिँ सन्डेको दिन चाहिँ दिने थियो अरे, त्यही भएर भृकुटीमा ऊ चाहिँ सपिङ गर्नलाई हिँडेको अमिर चाहिँ, त्यस्तो भनेको थियो अमिरले भन्न चाहिँ, अनि अरू त खोइ मलाई थाहा छैन।
अब उहाँहरूको मृत्यु भइसकेपछि होइन, अब यो त सोसाइट नै लगभग लगभग सोसाइट भन्ने कुरा छ सबैतिरबाट होइन।
हजुर।
अघिल्लो दिन कुन बेलासम्म तपाईँसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो त?
अघिल्लो दिन त त्यही हो, अब सन्डे राति नाइटको त्यही 12:30 1 बजीसम्म मसँग कन्ट्याक्टमै थियो।
आइतबारको कुरा, राति पनि कुरा भएको थियो तपाईँहरूको?
त्यही राति कुरा भएको, सबै अघि भनेको सबै कुरा राति नै भएको।
ए, राति नै कुरा भएको तपाईँहरूको।
हजुर, 1 बजीसम्म हामी बोलेको थियौँ मेसेन्जरमा।
भनेपछि ऊ एक बजीसम्म कोठामै थियो, कसको कोठामा थियो अथवा कहाँ थियो, कहाँ छु भने?
त्यो चाहिँ मैले सोधिनँ। अब मैले सोधेँ त्यो केटीकै रुममा छ भने सोचेँ, मैले सोध्दै सोधिनँ त्यो त। आज हाम्रो रुममा तिमी आऊ भनेको आउँदैन, आएन। अनि फेरि त्यस्तै
उनीहरू दुईजनाको चिनजान चाहिँ कहिलेदेखि भएको छ? पहिलेदेखिको हो कि?
सुनेको चाहिँ पहिल्यैदेखि हो, मलाई थाहा भएको चाहिँ 1 महिना भयो। सुनेको कुरा हो, साँचो हुनसक्छ गलत पनि हुनसक्छ त्यो।
तपाईँको भदा पहिला पनि उहाँको कोठामा बस्न गइरहनुहुन्थ्यो कि थाहा पाउनु भएको थियो त्यस्तो कि?
अँ मलाई थाहा छैन, गएको थिएन। अब दिउँसो गयो भने थाहा छैन होइन, अब घुम्न जान्छु भन्छ, कता जान्छ थाहा छैन, त्यो चाहिँ नाइटमा चाहिँ गएको थिएन। मैले सोधेँ यो कसरी भयो, कसले पठाएको भन्दाखेरि मलाई एकजना साथीले पठाएको हो भन्यो, अनि अरू केही भनेन कि। अनि मैले पाएको भने त्यसपछि सोधेको भनेन, मैले सोधिनँ, उसलाई आफैलाई नै मैले भदालाई सोधेको, त्यस्तो त्यस्तो भयो भने भदाले नै।
जस्तो मेसेन्जरहरूमा त आदान प्रदान भयो त्यो ठिक छ होइन, जस्तो फेसबुकमा चाहिँ कसले हाल्यो पहिला?
हजुर। फेसबुकमा चाहिँ त्यही भीमले नै हालेको मैले देखेको, तर अरूले पनि हालेको देखेँ भने अरूको खोइ फेक आइडी होला त्यो, त्यसमा चाहिँ प्रोफाइल नै छ अरे।
तिमीले नै हो सार्वजनिक।
मैले हिजो हेरेको त्यो पनि हो रहेछ हुन त, तर आज चाहिँ प्रोफाइल फेरेको छ।
फोटो चाहिँ कहिले अपलोड भएको?
मैले देखेको त्यही आइतबार नै हो।
आइतबार नै अपलोड भएको देख्नुभयो।
हजुर।
आइतबार देख्नुभयो, सोमबार चाहिँ उहाँहरूको।
सोमबार चाहिँ बिहान 6 बजे उनीहरू गइसकेको थियो।
केटी चाहिँ कहाँ बस्ने रहेछ?
केटी आकाशी धारा रे।
यतै नजिकै बस्नुहुन्थ्यो अरे।
हजुर।
अनि यहाँ उहाँहरू बस्नुहुन्थ्यो, केटाको रुम छ यहाँ, अनि केटी उता, अनि जुन मरेको ठाउँ चाहिँ यहाँबाट कति टाढा छ?
खै म पनि पुगेकै छैन माथि, त्यो 15-20 मिनट लाग्छ होला।
ए।
जस्तो त्यो केटीको श्रीमान पनि नेपाल आउँदै हुनुहुन्थ्यो भन्ने नि सुनियो, त्यस्तो हो?
हिजो चाहिँ भनेको थियो अरे म आएर मात्रै त्यो लास जे भए पनि गर्ने भनेको थियो अरे। अघि बिहान चाहिँ फेरि आउँदिनँ, कम्पनीले पठाएन भनेर, अनि लासलाई व्यवस्था गर्नु भनेको थियो, आउँदिनँ अरे भन्ने सुनेको मैले अघि बिहान।
उहाँहरूको सम्बन्ध पनि केही बिग्रिएको थियो यो घटनाभन्दा पहिला, मतलब यो फोटो सार्वजनिक हुनुभन्दा अगाडि?
त्यस्तो मलाई केही थाहा छैन, खासै बिग्रेको थिएन जस्तो लाग्छ। अब उनीहरूको बिचमा के थियो, मनमा के थियो थाहा छैन होइन, तर त्यो अमिरले चाहिँ सबै कुरा सेयर गर्थ्यो, खासै मलाई थियो जस्तो लाग्दैन। अब थाहा छैन उसको मनको कुरा चाहिँ।
उनीहरू दुईको बिचको सम्बन्ध चाहिँ कहिलेदेखि थाहा छ तपाईँलाई? कहिलेदेखि थाहा भयो?
त्यही मलाई थाहा भएको 1 महिना भयो।
ए, जम्मा एक महिना।
हजुर।
अनि हल्ला चाहिँ कति पहिलादेखि छ भन्ने बुझ्नुभएको थियो तपाईँले?
सुनेको चाहिँ थियो हल्ला।
सुनेको कति अगाडिदेखि?
अब खै त्यो त अस्ति म गाउँ गएको थिएँ त्यतिखेर सुनेको थिएँ, कति भयो वास्तै छैन मलाई।